गएर आउँछौँ।
अनि चारो नहालिदिनु।
आफै हामी म हालिदिन्छु बिस्तारी। ल, खानाहरू बसाउँदै गर है छोरा।
ए, नुहाउनु चाहिँ ननुहाउनु, खाना बसाउ भन्ने अरू के
नुहाएर बेलुका पनि मेरो मिटिङ छ नि त कान्छा।
के।
अब यो सिसाहरू पनि खासमा चाहिँ टिप्नु पर्ने हो। यो सिसाहरू पनि टिपेर मात्रै चाहिँ उठाएर मात्रै यो गर्नुपर्ने। अब यहाँ यो भाइलाई भन्नु पर्यो र पछाडिको पट्टिकोले यस्तो खोताल दिनु चाहिँ लाउनु पर्यो। आम्मामा, नहुने रहेछ। वाउ, ल सबतिर रङ्गे रङ यो गरेर होइन। ए हेलो सेवा सम्पूर्णमा नमस्कार, स्वागत छ हजुरहरूलाई सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लगमा। सो आज साउन 3 गते, 2 गतेदेखि स्टार्ट भएको सुम्निमा पारुहाङ प्रतिमाको काम के कति भयो भन्ने कुराको जानकारी अपडेट चाहिँ अब बेलुका 7 बजीको भिडियोमा आउनेछ। हामी चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलतिर लाग्यौँ। अहिले पनि बजिरहेको छ, डोजर चलिरहेको छ, सुनिरहेको छु। बिहान 9 बजीको अपडेट बेबीले दिइहाल्नुभयो। बिहान 9 बजीको अपडेट कसले हेर्नुभयो र हरेक दिन सुम्निमा पारुहाङ प्रतिमा स्थलमा के कति काम हुँदैछ त भन्नका निमित्त हरेक दिनको ताजा अपडेट हेर्न चाहनुहुने जति पनि हजुरहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ सुम्निमा पारुहाङ चिन्डे डाँडा आइडीलाई सब्सक्राइब गरेर, सर्च गरेर सब्सक्राइब गरेर लाइक सेयर गरिदिनु होला र हजुरहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा जनाउनु होला।
लाइक गरिदिनु होला।
अहिलेलाई भने हामी उकालो लाग्यौँ बेबीसँग। यहाँनिर बङ्गुरको चारो दिँदै दिँदै आएको। बङ्गुरको चारो चाहिँ बाबुहरूले ल्याइदिनु हुँदैछ अनि उहाँहरूले यहाँ राखी छोड्नुहुन्छ अनि मात्र म बल्ल फर्किने बेलामा चाहिँ दिएर जान्छु है त। अहिलेलाई उकालोतिर लाग्यौँ हामी बेबीसँग। दिनमा एकचोटि चाहिँ एकदमै ताजा अपडेट पाउनुहुनेछ सुम्निमा र पारुहाङको। म चाहिँ किन तपाईँहरूलाई यो भनिरहेको छु भन्दाखेरि सुम्निमा र पारुहाङसँगै नजिकै म भएकोले गर्दाखेरि यहाँको एकदमै छिटो ताजा र दिनमा एकचोटि यहाँका अपडेट दिनेछु। त्यसको लागि सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लगलाई सब्सक्राइब गर्नुहोला है त। बङ्गुरको दाना कहाँ राख, ए ल ल ल झर्छ है, पोखिन्छ सानो, आउनु। साथै गयो बङ्गुर निस्केर। हो तिनीहरू चाहिँ छानामाथि राखिदेऊ कि दाना चाहिँ दिएर जाऊ है, ऊ तानी झर्छ। दुईटालाई बाँडिदेऊ ल।
तपाईँहरू कहाँ जानु?
एकछिन माथि गएर आउँछौँ।
अनि चारो नहालिदिनु।
आफै हामी म हालिदिन्छु बिस्तारी। ल खानाहरू बसाउँदै गर है छोरा।
ए, नुहाउनु चाहिँ ननुहाउनु, खाना बसाउ भन्ने अरू के गर्छ होला।
नुहाएर बेलुका पनि मेरो मिटिङ छ नि त कान्छा। ल हिजो चाहिँ यहाँसम्म फाडियो है, फाडियो र यसरी चाहिँ देख्न सक्नुहुनेछ सट्टसँगले। ल हजुर, यी यसरी चाहिँ माथिबाट खारेर खारेर के भएको तपाईँ नजाने तपाईँ?
तपाईँ जानु ल, तपाईँ जानु ल, म फुपूकोमा बस्छु। आज बेलुकाको चाहिँ अपडेट चाहिँ मेरो आमाले दिनुहुन्छ अनि म चाहिँ फुपूको घरमा जान्छु गाइस। Bye bye.
पछाडिको क्यामेरामा चाहिँ पानी चाहिँ नसुक्ने नै रहेछ। ल ल म यतैबाट निस्किनु पर्यो। मम्मी बोलाउँछ नि, निस्किनु होस्। यस्तो छ है। अनि कस्तो घाँस लोभ लाग्छ क्या। अहिले पनि यो घाँस देखेर यस्तो लोभ लागिरहेको छ होइन। अब वस्तु पाल्न पनि छोडियो भन्नुपर्छ, अब के गर्नु। यस्तो दामी देखिन्छ है यो सफा गरेपछि चाहिँ, यस्तो दामी देखिएको छ होइन। अघि मैले छोरीको भिडियोमा देख्दै थिएँ कि यस्तो यो पिँडालुको पत्ताहरू यहाँनिर झारिदिनु भएछ, एकछिनमा लानु पर्यो। ल पुरेछ यताको बाख्रा खोरहरू सबै पुरिएछ। कस्तो अर्कै देखिने रहेछ है।
ल यो टोइलेटलाई पनि ग्राम र गुडुम लडाइहालेछ। यो टिनहरू चाहिँ फर्स्टमा झिक्नु पर्ने थियो, टिनहरू नझिकी नै यो माथिबाटको टिनहरू ठिकै थियो, राम्रै थियो। यस्तो छ ल, बाफरे बाफरे, त्यस्तो छ है। ल अब यो अमिलोको बोट, भोक्सेको बोट पनि लगभग भोलि त जान्छ होला जस्तो लाग्यो मलाई। अहिले चाहिँ यहाँको माटोहरू चाहिँ कति बेला आउनुभएको मामा? एकै ठाउँमा उभिएर चाहिँ मैले यसरी चाहिँ भिडियो बनाइरहेको छु। अहिले चाहिँ तल बजारको मौसम चाहिँ एकदम धुम्म परेको छ होइन। यो हुस्से हो कि कुहिरो हो के हो, बादल लागिरहेछ, जे भए पनि बादल चाहिँ लागिरहेको छ। यस्तो सफा चाहिँ छैन, सफा देखिएको चाहिँ छैन। यस्तो छ। अघि दिउँसो एकछिन खुलिएको थियो। यो साइडमा, यो खोलाको छेउछेउतिर बादल लाग्दाखेरि यो ठाउँमा, यो साइड, यो सुम्निमा पारुहाङको साइड साइडमा बादल लाग्दाखेरि तल बजारमा चाहिँ खुल्ला हुन्छ क्या। बजारमा बादल लाग्दाखेरि चाहिँ यता खुल्ला हुन्छ फेरि, त्यस्तो छ कि। यस्तो छ अहिले आउने जाने घुमघाम गर्ने मान्छेहरूको चाहिँ भिडभिड यस्तो देख्न सकिन्छ है। यस्तो छ है। यसरी चाहिँ त्यहाँ त्यो पहिले टोइलेट मैले छोडिदिएको थिएँ कि सबै पुरिएछ क्या। यस्तो खोताल्नु लाएर तानौँ त एक दुई पट्टा चाहिँ राम्रै रहेछ, त्यो माथिबाटको चाहिँ राम्रै रहेछ। त्यो मजाले निकालेको भए ठिकै हुन्थ्यो। डाङडुङ काडक कुडुक पठाइ त हालेछ। त्यो अघि यहाँ थिएन कि मान्छे? तपाईँ आउँदाखेरि यहाँ अरू मान्छे चाहिँ थिएन मामा? थिएन, डोजरवाले मात्र थियो। ए
टेम्पररी गर्नुपर्ने छ
त्यो त्यसरी गरेछ के? अन्त यस्तो त नगर्नु पर्ने खै।
गर्नुपर्ने के
अब यो सिसाहरू पनि खासमा चाहिँ टिप्नु पर्ने हो। यो सिसाहरू पनि टिपेर मात्रै चाहिँ उठाएर मात्रै यो गर्नुपर्ने। अब यो सिसाहरू फुट्यो भने चाहिँ अब पछि यो माटो अरू कतै टाढा पठाइयो भने पनि यो माटो चलाउँदाखेरि त सिसाहरूले त काट्छ नि होइन। त्यसले गर्दाखेरि यो सिसाहरू टिपेर यसरी चाहिँ गर्नुपर्ने हो। अब यहाँ यो भाइलाई भन्नु पर्यो र पछाडिको पट्टिकोले यस्तो खोताल दिनु चाहिँ लाउनु पर्यो, अनि तान्दै ऊ तलसम्म लानु पर्यो। मेरो टिनहरू हो क्या गाइस, यो चाहिँ यो टिनहरू चाहिँ जुन चाहिँ देखिराख्नु भएको छ, यो चाहिँ राम्रै माथिबाट चाहिँ छाना चाहिँ नयाँ टिनहरू थियो नि त। यहाँनिर हजुरहरूले पनि देखिराख्नु भएको थियो होला कि यो चाहिँ मैले पहिले घर भत्काउने बेलामा आवत जावत यहाँ घुमघाम गर्ने मान्छेहरूलाई आपद विपद पर्छ, अब अरू चिज पो रोक्न सकिन्छ, गुमुत त रोक्न सकिँदैन नि होइन, लासमानी काँच पुग्दैन, त्यसैको लागि यो टोइलेट छोडिदिएको थिएँ। तर यो जस्तै ननिकाली यो त अब डोजरवालेको त के कुरा गर्नु, उसले त काम गर्ने मान्छे हो, अगाडि नै अरूले चाहिँ निकालिदिनु पर्थ्यो क्या।
तर यहाँ नखालै भयो।
भत्किएछ, भत्किएछ भन्नाले यहाँ पुर्न खोजेछ, पुरिन खोजेछ, यसलाई चाहिँ हामी निकाल्नेवाला छौँ। यो बराबरी नै होला जस्तो लाग्छ।
के काम दिन्छ काचा कुचुक भएको?
त्यही त, यो त खासमा पहिले निकाल्नु पर्थ्यो, निकालेनन् रहेछ नि।
हजुर।
पहिले निकाल्नु पर्थ्यो, यहाँ हुनेहरूले निकालेन रहेछ। पहिले मेरो घर भत्काउँदाखेरि यसो घुम्नु आउनेलाई टोयलेट आपद विपद पर्छ नभत्काइ छोडेको, आज यसो जस्ताहरू पो हेर्नु भयो, आएको त छैन। होइन, माथि माथिको पत्ता राम्रो चाहिँ निकाल्नु पर्यो। अब अरू त काचाकुचुक भइहाल्यो। अब यो सिसाहरू यत्तिकै भाइ यहीँ पुरिन्छ कि ढुटिन्छ? अँ टिप्नु लाउनु नि यत्तिकै त, यो त पछि गाह्रो हुन्छ माटो। म निकाल्छु नि अलग्गै, उयो अलिक तलै, अलिक तलै छ हो। त्यो जस्ताहरू त राम्रै छ नि त, काम दिने चिज त यसरी पुर्नु भएन नि त होइन। ला त्यही त राम्रो थियो। ए आमामा नहुने रहेछ, ए नहुने रहेछ, झन् काचाक्कै भयो भयो भयो। यहाँ अलिक ओह्रैदेखि अलिक ओह्र, अलिकति ओह्र, अलिकति ओह्र हो। ए नहुने रहेछ, होइन होइन, होस् होस्, डल्लै परेछ। लु भयो भयो, होस् भाइ, गयो, हुँदैन
पहिल्यै निकाल्नु पर्ने।
मामा। यो चाहिँ ए अँ निकाल्नु नि भएन रहेछ। अनि म त अब हिजोदेखिको भर्खर अहिले आएँ नि त, डामडिम डोजरले ठेलिदिनु भएछ, उहाँले त्यो हातले निकाल्ने कुरा पनि भएन होइन। अनि अहिले अलग्गै उयो भयो भने तान्नु पऱ्यो भनेर यहाँ मामालाई भनेर आएको, नहुने रहेछ। झन् डोजरले तान्दा त कराक कुरुक भयो, काचाकुचुक। अब छोडिदिएँ मैले पनि, अब के गर्नु त है। यस्तोहरू त खासमा बिग्रिनुभन्दा डोजरले लडाउनु पुर्नुभन्दा अगाडि नै मान्छेले निकाल्नु पर्यो क्या यस्तोहरू चाहिँ। मान्छेले यो सिसाजन्य वस्तुहरू अब यस्तो चाहिँ यो माटोलाई कुनै टाढा कतै लग्यो भने पनि अब यो सिसा फुटेको सिसा मिसावटमा त यो माटो त काम लागेन नि त।
बोलुङ बोलुङ लाग्छ।
बोलुम बोलुम लाग्छ, आँखाले देखे
र अलिकति टिम्सै गर्दा चाहिँ बोल्ने कामै थिएन के अरे
हो। कस्तो अरे फेरि भन्नु त
होइन। अब टिमसिन अब होइन सँगै ऊ हुँदा त एउटा ऊ हुन्थ्यो नि त।
हो। अनि
त्यो छाना निकालेर चाहिँ नि त कता एक सेट राख्दा त।
अँ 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 ल यसरी चाहिँ काम भइराखेको छ। सँगै जाऊँ मामा, म नि अब हिँडेँ। ल यसरी चाहिँ भइरहेको छ है। म त यो अमिलोको फेद पनि आज दिउँसो त गएछ भनेर आएको। ल यसरी चाहिँ हुस्से लागेको छ हेर्नुहोस् त, मजाले देखेको पनि छैन। अनिखेर चाहिँ अब यो अमिलोको उयो पनि जान्छ भोलि चाहिँ होला, भोलि त तर यसलाई चाहिँ नभेट्ला, पर्सितिर चाहिँ भेट्छ कि। अब अर्कै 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 हुँदै जाँदैछ होइन गाइस, हेर्नुहोस् त। हिजो अर्कै थियो, आज अर्कै छ, अस्ति अर्कै थियो, भोलि अर्कै हुनेछ होइन। यस्तो यस्तो हुँदैछ। सुम्निमा पारुहाङ प्रतिमा निर्माणका लागि चाहिँ काम चाहिँ एकदमै सरासर नै भइरहेको अवस्था छ। ल यस्तो छ है, कस्तोरी हुस्से के आम्मामा। ल हेर्नुहोस् त ठाउँ पनि कस्तो क्या नचिन्ने जस्तो, कहाँ कहाँ जस्तो क्या। भने नि मैले हिजो अर्कै थियो आज अर्कै छ, अनौठो लाग्दो अर्कै के ठाउँै अर्कै देखिएको छ होइन। ल यसरी चाहिँ देख्न सक्नुहुन्छ है। ल हजुरहरूले दिनदिनकै अपडेट पाउनुहुनेछ, दिनदिनैको अपडेट पाउनुहुनेछ। यहाँनिर मैले सुरुबाटै भनिरहेको छु कि सुम्निमा पारुहाङ प्रतिमा निर्माणकै लागि, सुम्निमा पारुहाङ प्रतिमाको अपडेटकै लागि यो आइडी चाहिँ मैले खोलेको हुँ हजुरहरूकै लागि।
ले गर्दाखेरि हजुरहरूले चाहिँ यो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। नयाँ हुनुहुन्छ भने, पुरानो हुनुहुन्छ भने चाहिँ लाइक सेयर गरेर आफ्नो मनमा लागेका कुराहरूलाई चाहिँ कमेन्टमा छोडेर चाहिँ साथ दिनुहोला भन्न चाहन्छु। ल यस्तो छ। हजुर भित्र त काम हुन्छ, बिहान निकाल्ने अनि बाइक नि ठिक्क त्यहाँ रहेछ। अघि केटाहरूले तिनजनाले उचालेर त्यहीँ फेरि प्लास्टर गर्नुपर्ने पर लाँदै थियो, बाहिर निकाल्देऊ न, दिनमा त केही हुँदैन, राति चाहिँ बरु भित्र हुल्दिउँला भनेको, राति त लानुहुन्छ अरे भन्छ। अनि त्यहाँ अप्ठ्यारो होइन, यहाँ त खासै त्यस्तो हुँदैन हौ भाइ।
हेलमेट बिना माइजू
सबैलाई नमस्ते माइजूको सब्सक्राइबरहरूलाई।
को निखिल उप्रेती को,
माइजू त्यहाँ
के पो भन्छौ सानो बेबीले?
निखिल उप्रेती कि को के पो भन्छ साइना बेबीले?
मुकुन्डे
होइन हौ, सेवा सेवा
आमै
उसलाई।
यहाँनिर त सानो, यता हेर्नु न, यता हेर्नु न, यता हेर्नु हो। खै आम्बो
ओभर बनाउनु जाँदा त हिँड्यो कि बल्ल तल्ल औ बोकी माग्नु
कहाँ बजार गएर आएको, याकथुम गएर आएको?
होइन, याक्थुम पुगेर
आमामा हेलो गाइस भन्नु त सानो, भन्नु न यहाँ मेरो माइजूको लाइक सेयर सब्सक्राइब गरिदिनु भन्नु न छिटो, भन्नु न, के भन्नु न। याकथुम मुन्धुम मार्ग गएको रे अनुप राई मेरो भान्जा।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रै परिवेश। टमटम किटीले जिताउने हामी जिताउने हामी देश।
Then ढल्क्यो।
टमटम केटीले जिताउने हामी जिताउने हामी देश।
खोइ माइला दाइ
हाम्रो धरती हाम्रो आकाश
आमामा आएको नि त नि, कहिले सुनेको छ उता, त्यसो पनि हिँड्दैन बिचरा।
कसले सिकाएको माइजूले? हो अन्त पुरा यत्रो सानोमा क्या त्यो पिरलाग्दो गीत गाएको जस्तो क्या।
ल अन्त मलाई पठाइदेऊ ल।
हाम्रै।
हुन्छ,
अनि याकथुम मुन्धुम मार्ग कस्तो कस्तो लाग्यो?
केही छैन माइजू, जुका पो एक रास।
ओ हिरो लाउरे मेरो भान्जा, ऊ चाहिँ के भन्छ पहिलो छुट्टीमा आएको छ। जम्मा कति महिनाको छुट्टीमा आएको रे तिमी?
1.5 महिना हो माइजू,
1.5 महिनाको छुट्टीमा रे।
1.5 महिनाको छुट्टी बल्ल बल्ल लिएर आएको।
ब्रिटिसको लाउरे होइन,
हजुर।
देमचान लोक हाइयाङ है। ल म चाहिँ अहिलेको लागि चाहिँ म फर्केँ है। आजको काम हजुरहरूले देखिहाल्नुभयो, यसरी चाहिँ हुँदैछ। र यो चारो पनि लानु पर्यो, मैले चाहिँ सुँगुरको चारो निकालिदिनु भएछ यहाँ होइन, सुँगुरको चारो। ल हिजो पनि लास्टै बिग्रियो मेरो लुगा, ल यो चाहिँ लानु पर्यो कि। ल तर नहुने रहेछ हौ, कम्ती गाह्रो गरौँ रहेछ।